안녕하세요 여러분। नमस्कार सम्पूर्ण हाम्रो पाठशाला च्यानललाई हेरेर अथवा सुनेर बस्ने दर्शक श्रोताहरूलाई। हाम्रो पाठशालाले सञ्चालन गर्दै आएको कोरियन अनलाइन कक्षामा म मेरो हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। छनुन राङ्निसा मनुइमिदा, म चाहिँ राङ्निसा मनु हो। र आजको हाम्रो च्याप्टर रहेको छ फालगुवा च्याप्टर 8 यल्दुसी 12 बजे 30 बुने 30 मिनेट छम्सिमुल भनेको दिउँसोको खाना मगयो भनेको खान्छु भनेको छ है। अब हामी फालगुवा च्याप्टर नम्बर 8 मा हामी के सिक्छौँ भने हाक्सुप मोक्फ्यो अध्ययनको लक्ष्य छ। इलगुवा दैनिकी, सिगान भनेको समय, मुद्गो भनेको सोधेर, थेदाभागी भनेको जवाब दिने अथवा उत्तर दिने भन्ने अर्थ लाग्दछ है। इलगुवा सिगान मुद्गो थेदाभागी भनेको छ। दैनिकी र समय सोधेर थेदाभागी जवाब दिने। त मुनफपमा हामी के सिक्छौँ भने व्याकरणमा के सिक्छौँ भने आयो, अयो अथवा ए को प्रयोग कस्तो अवस्थामा गरिन्छ भन्ने कुराहरू सिक्नेछौँ। र आयोको अर्थ र अयोको अर्थ एउटै हुन्छ। यो भोइल इन्डिङ, भिएसटी भोइल इन्डिङ र कन्सोनेन्ट इन्डिङमा मात्र भर पर्ने कुरा हो, कुन अर्थ लाग्छ भन्ने कुरा हो। र विशेष त हामीले आयो र अयोको नेपाली अर्थ रहन्छ छु, छ, हो भन्ने अर्थ लाग्दछ र ए को अर्थ मा भन्ने अर्थ लाग्दछ है। समय, सिगान भनेको समय। र अर्को हामी यो च्याप्टरमा अवि पढ्नेछौँ, अवि अध्ययन गर्नेछौँ। अविमा के भन्छ भने शब्दावलीमा हामी के सिक्छौँ भने इलगुवा दैनिकी र सिगान भनेको समयबारे अध्ययन गर्छौँ र छङ्बो भनेको चाहिँ जानकारी र मुनुवा भन्ने बित्तिकै हामीले चाहिँ संस्कृतिबारे, कोरियन संस्कृतिबारे चाहिँ पनि हामी जानिराख्न आवश्यक छ। र आज हामी छङ्बो र मुनुवा जानकारी र संस्कार बारेमा चाहिँ हामी संस्कृति बारेमा के सिक्छौँ भने छुलगुन सिगानु छिकिप सिदा, let's go to work on the time भन्नुको अर्थ नेपाली के भन्छ भने काममा जाने समय पालना गरौँ है। हाम्रो नेपालीहरू ठिक समयमा काममा नजाने गर्दछ, त्यसै कारणले हामीले यो संस्कार चाहिँ ठिक समयमा हामी काममा जाने बानी गरौँ भन्ने संस्कारहरू चाहिँ अध्ययन गर्नेछौँ। र आउनुहोस् आजको हाम्रो पाठलाई सुरु गरौँ। आज हामी एडभान्स कोरियन भाषा कक्षाको एडभान्स लेभल फालगुवा च्याप्टर 8 को ए मा छौँ। र अब हामी थेवा इल संवाद 1 मा यस्तो हामी अध्ययन गर्छौँ कि दुईजना मानिसहरू एक आपसमा यहाँ कुरा गरिरहेछ, छनुवा फोनमा कुरा गरिरहेछन्। र अब यिनी दुईजनाले कसरी कुरा गरे त अब हामी सुनौँ है त। अलिकति म यसलाई जुम गर्छु, माफ गर्नुहोला। र अब हामी 28 मा जाउँछौँ। Still I am zooming here, फेरि पनि मैले जुम गर्दैछु। Okay, let's see. अब हामी ट्र्याक नम्बर 28 लाई अध्ययन गर्छौँ, सुन्छौँ राम्रोसँग। कृपया सुनेर सुन्नुहोला। हाम्रो सुनाइ प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ, किनकि हामी इपिएस टपिक एक्जाम दिँदाखेरि सुनाइ प्रश्नहरू पनि आउँछन्। त्यसै कारणले अहिलेदेखि हामी सुनाइ प्रश्नको सुनाइ कोरियन कसरी बोल्छन् भन्ने कुराहरू पनि सुन्नु आवश्यक पर्दछ। Let's hear, सुनौँ हामी।
네, 점심을 먹어요. 8과
फाल्गुवा भनेको च्याप्टर 8,
12시 30분에 점심을 먹어요.
यल्दुलसी भनेको छ है, सामसी बुने सम्सिमुल म गयो भने चाहिँ 12:30मा चाहिँ म खाना खान्छु, दिउँसोको खाना खान्छु भनेको छ है। अब हामी यी दुईजना कुरा गरेको सुनौँ है त।
대화 1.
संवाद 1।
투안 씨, 지금 뭐 해요?
थुवान्सी छिगुम मोहायो, सुरुले भन्छ थुवानजी अहिले के गरिरहनु भएको छ, के गरिराख्नु भएको छ भन्ने चाहिँ भनेको छ है त। अब थुवानले के भन्छ भने
텔레비전을 봐요.
टेलिभिजनुल फायो भन्ने चाहिँ I'm watching TV, मैले टेलिभिजन हेरिरहेको छु भने भन्दैछ है त। अनि त्यसपछि के भन्दैछ त?
수루 씨는 뭐 해요?
सुरुसिनुन म हेयो, अनि सुरुजी चाहिँ के गर्दै हुनुहुन्छ भने यहाँ सुरु भन्ने व्यक्ति, सी भनेको जी भन्ने लाग्छ, नुन भनेको चाहिँ लाग्छ है त। सुरुसिनुन म हेयो, सुरुजी चाहिँ के गर्दै हुनुहुन्छ त भन्दैछ है त। अब हामी फेरि अडियोलाई अर्को सुनौँ।
저는 지금 요리해요.
यहाँ के भन्दैछ भने सुरुले छनुन छिगुम योरी हेयो। छनुन भनेको म चाहिँ, छिगुम भनेको अहिले, योरी हेयो भनेको खाना पकाइराखेको छु भन्ने अर्थ लाग्दछ है। ओके, यसको संवाद यति नै, तपाईहरूले संवाद सँगसँगै सुनिसक्नुभयो। र अब हामी जान्छौँ अहि इल शब्दावली एकमा। हामीले जान्नुपर्ने कुरा यो पाठमा यी शब्दहरूबारे हामीले जान्नुपर्ने हुँदछ। र अहि एकमा इलगुवा हामी दैनिकी the daily routine, दैनिकीमा हामीले प्रयोग गर्ने शब्दहरू के के हुन् त त्यो हामीले अध्ययन गर्नेछौँ। र यहाँ छ एउटा चित्र छ, बिहानै भर्खरै उठिरहेछ। इरोनादा भनेको उठ्नु, यहाँ धोइरहेको छ। सित्ता भनेको धुनु, आछिमुल मक्ता भनेको बिहानको खाजा खानु, ह्वासा ए खादा भनेको चाहिँ कम्पनीमा जानु, इरदा भनेको चाहिँ काम गर्नु, सुइदा भनेको आराम गर्नु, छम्सिमुल मग्दा भनेको चाहिँ छम्सिमुल मग्दा भनेको दिउँसोको खाना खानु, छिबे ओदा भनेको घर आउनु, छाङ्गुल फोदा भन्ने बित्तिकै किनमेल गर्नु हो, यो सामान किनमेल गरेछ, छाङ्गुल भनेको सामान, फोदा भने चाहिँ किनमेल गर्नु हो। र योरी हादा भन्ने बित्तिकै खाना पकाउनु, छन्यागुल मग्दा भनेको चाहिँ डिनर खानु है, साझाको खाना खानुलाई छन्यागुल मग्दा भनेको साझाको खाना खानु भन्छ ल। अब खफिरुल मासिदा भन्ने बित्तिकै कफी पिउनु, उन्दोङ हादा भन्ने बित्तिकै के गर्नु, मर्निङ वाक गर्नु भने जस्तै हो यो उन्दोङ हादा भनेको व्यायाम गर्नु। र टेलिभिजनुल फोदा भनेको चाहिँ टेलिभिजन हेर्नु, अनि छनुवा हादा भनेको फोन गर्नु, र सादा भनेको सुत्नु। यी शब्दहरू हामी जान्नु आवश्यक छ। कृपया यसलाई कण्ठ गर्नुहोला चित्र हेर्दै, विशेष गरी चित्रमा पनि हामीले सोध्न सक्छ, त्यसैले कण्ठ गर्नुहोला। र अब हामीले अभि त पढ्यौँ, अब हामी मुनफप इल व्याकरण एकमा आयो र अयोको प्रयोग कसरी गरिन्छ भन्ने अर्थ लाग्दछ। अब हामी यहाँ के भन्दैछ भने मुनफप व्याकरण एकमा आयो अयो, छु छ अथवा हो भन्ने अर्थ लाग्दछ अथवा हुँ भन्ने अर्थ लाग्दछ। अब हामी यहाँ तल पढ्नुपर्छ। थोङसा ना ह्याङयोङसा थुए बुथस थोङजा गिना साङथेरुल सुलहागना छिलमुन हाल्ते सायोङ हान्दान भनेर भनेको छ। थोङसाना भनेको क्रिया वा ह्याङयोङसा भनेको विशेषणको, थुए भनेको चाहिँ पछाडि, बुथस भनेको लागेर अथवा जोडेर, थोङजागिना भनेको थोङजागिना भनेको अर्थ क्रियाकलाप वा साङथेरुल भन्ने बित्तिकै अवस्थालाई, ससुल हागना भन्ने बित्तिकै चाहिँ के हो भने वर्णन गर्ने भन्ने अर्थ लाग्छ। वर्णन गर्ने वा यहाँ नलाग्ने बित्तिकै वा लाग्छ है, वर्णन गर्ने वा छिलमुन हाल्ते प्रश्न गर्दा, प्रश्न सोद्धा सायोङ हान्दान प्रयोग हुन्छ भन्ने अर्थ लाग्दछ। थोङसाना ह्याङयोङसा थुए बुथस थोङजा गिना साङथेरुल स सुलहागना छिलमुन हाल्ते सायोङ हान्दान। क्रिया वा विशेषणको पछाडि लागेर क्रियाकलाप वा अवस्थालाई वर्णन गर्ने वा प्रश्न सोद्धा प्रयोग हुन्छ भन्ने अर्थ दिँदछ है नेपाली अर्थ। अब हेर्नुहोस् यहाँ तल थोङसा अगानुई कृत उम्जल मौमी आ ओ इल्ते आयो भनेको छ। यहाँ क्रियाको धातुको अन्तिम अक्षर स्वर आ ओ हुने बेला आयोको प्रयोग हुन्छ भनेको छ है। यहाँ के भन्छ भने थोङ्सा भनेको क्रिया, थोङ्सा अगानुई भनेको क्रिया धातुको भनेको क्रिया धातुको है, क्रिया धातुको भनेपछि कृत भनेको अन्तिम है, अन्तिममा कृत अन्तिममा उम्जल भनेको अक्षर, मउमी भनेको चाहिँ स्वर, स्वर आ ओ इल्ते, आ र ओ हुँदा चाहिँ हुने बेलामा चाहिँ के हुन्छ, आयोको प्रयोग हुन्छ। भनेको भिएसटी फर्ममा चाहिँ हाम्रो आ ओ आयो भने आयोको प्रयोग हुन्छ भन्ने अर्थ लाग्दछ है। र आ ओ गा आनिल्ते, आनिल्ते, आ ओ गा अनिल्ते, र हामीसँग आ र ओ नहुने बेलामा, गा आनिल्ते नहुने बेलामा अयोको प्रयोग हुन्छ भन्ने अर्थ लाग्दछ है। अब यहाँ हादा गा इसुल्ते हेयो, तर यहाँ के छ, हादागा, हादागा, हादा हुने बेलामा चाहिँ, हादा हुँदाखेरि चाहिँ के हुन्छ भने हेयोको प्रयोग हुन्छ भन्ने अर्थ दिएछ। र अब हामी उदाहरणमा जाउँ। यहाँ तल फोगीमा के छ भने 1 नम्बरमा छ, गाले भन्छ छिगुम म हेयो, छिगुम म हेयो। हामी स्पष्ट हुन्छ कि यहाँ लास्टमा क्रियापद हेयो, हादा भनेको हादाको धातु दालाई काटेर हा बकायो, हा भएपछि के हुन्छ, हेयो हुन्छ भनेर यहाँ माथि भनेको छ नि हामीलाई, हेयो हुन्छ। त्यसैले छिगुम म हेयो, अहिले के गर्दै हुनुहुन्छ भने नाले भन्छ टेलिभिजन खुवायो, टेलिभिजन चाहिँ हेर्दैछु, खुवायो। यहाँ खुवायो आयो किन अर्थ लाग्यो भने यहाँ ओ, यहाँ माथि हामी नियममा के भन्छ आर ओ इल्ते भनेको छ है, आर ओ हुने बेलामा आयोको प्रयोग हुन्छ। यहाँ के आयो, फो भनेको चाहिँ लास्टमा भिएसटी के आयो, भिएसटी फर्ममा के आयो, लास्टमा इन्डिङ भोइल आयो, त्यसैले फो आयोको प्रयोग हुन्छ। त्यसै गरी 2 नम्बरमा हामी कुरा गर्छौँ, गाले भन्छ छिगुम म हेयो, तपाईँ अहिले के सरी अहिले के गर्दै हुनुहुन्छ भन्छ। अनि नाले भन्छ कफिरुल मासयो, कफिरुल मासयो। यहाँ मासिदा भन्ने एउटा कोरियन भर्ब, त्यसलाई दालाई हटाएर मास्य, मासी भन्ने चाहिँ भिएसटी फर्म ल मासीको लास्टमा इन्डिङ इ आउँछ, इ आएको अर्थमा ययोको प्रयोग हुन्छ भन्ने हामी बेसिक फर्ममा पढाएको थियौँ ल। त्यसैले यहाँ हामीलाई यहाँ दिएको छैन त्यो नियम, तर यो नियम चाहिँ मैले भनिहालेँ तपाईँहरूलाई। मासी सी लाग्यो भने यको प्रयोग हुन्छ, ययोको प्रयोग हुन्छ। त्यसैले कफिरुल मास्ययो भन्छ, कफी पिउँदैछु भन्छ। अब 3 नम्बरमा पनि हामी हेरौँ, गाले भन्छ छिगुङ उन्दोङ हेयो, अहिले व्यायाम गर्दै हुनुहुन्छ तपाईँ, तपाईँ चाहिँ छैन है, फेरि मैले यहाँ कुरामा चाहिँ मिलाएको मात्र है। छिगुङ उन्दोङ हेयो, तपाईँले व्यायाम गर्दै हुनुहुन्छ भन्ने हामी चाहिँ सोध्थ्यौँ कि, अनि त्यसरी छिगुम आयो, छिगुम भनेको अहिले, उन्दोङ हेयो भनेको व्यायाम गर्दै हुनुहुन्छ भन्यो। अनि नाले भन्छ आनियो होइन होइन, छन्नेगुल मगयो, मैले साँझको खाना खाँदैछु भन्ने, खान्छु भन्ने, खाँदैछु भन्ने अर्थ लाग्दछ। अब हामी मुनफपमा पनि गरिहालौँ। अब यो हामी यो जुन मुनफपमा छ आयो र ए अयो ए अयो हेयो ययोको अर्थ कुन अर्थमा लाग्छ भन्ने प्र्याक्टिस तपाईँहरू माथिकै क्रियापदहरूलाई हामीले प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तै म तपाईँहरूले प्र्याक्टिस गर्नु आफै, जस्तै म इ र नादा, इ र नादालाई तपाईँ प्र्याक्टिस गर्नुहोस्। इ र नादा, इ र नादा, यहाँ दालाई काटेर ना बाँकी, इ र ना बाँकी रह्यो, त्यसैले यसलाई के भन्छ इ र, इ र नायो, इ र नायो है, यहाँ आयोको प्रयोग हुन्छ, इ र नायो। त्यसैले सित्ता, सित्ता भनेको दुई नै कन्सोनेन्ट इन्डिङ छ, सित्ता भनेको सी सयो, सी सयो, सी सयो, अयो लाग्छ, किनभने स लास्टमा कन्सोनेन्ट इन्डिङ छ, कन्सोनेन्ट इन्डिङ आयो भने अयोको प्रयोग हुन्छ। यो हामी बेसिक फर्ममै गरेका थियौँ, त्यसैले तपाईँहरू यो क्रियापदलाई आफै प्र्याक्टिस गर्नुहोस्, तलको व्याकरणमा ढालेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है। अब हामी छ यन्सुप इल अभ्यास 1मा दिएको छ कि इलबन खुरिमुल फोगो आल्माजुन थानारुल यन्खल हासेयो। यहाँ के भन्दैछ भने इलबनमा 1 नम्बरमा खुरिमुल भनेको चित्रलाई फोगो भनेको हेरेर आलमाजुन भनेको मिल्ने, थानाहरू भनेको वाक्यलाई यन्खल हाँसेको पुरा गर्नुहोस् भनेको छ। यहाँ इबनमा 1 नम्बरमा छ यस्तो चित्र, जुन चित्र चाहिँ व्यायाम गरिरहेको अर्थ जान्छ, चिनिन्छ। अब यो मान्छे व्यायाम गर्दैछ, यहाँ मर्निङ वाक गर्दैछ, बिहानको रनिङ गर्दैछ, त्यसैले यो उन्दोङ हादा, उन्दोङ हादा भनेको कहाँ छ? यहाँ छ यो उन्दोङ हादा। अब 2 नम्बरमा छ, यहाँ 12:40 बजेछ, 12:40कोमा चाहिँ उसले खाना पस्काइरहेको छ। यो मान्छेसँग चाहिँ के मिल्दछ त? 12 बजे खाना खानुलाई चाहिँ के भन्छ? दिउँसोको खाना खानुलाई के भन्छ? छम्सिमुल मग्दा, दिउँसोको खाना खानु। कहाँ छ त छम्सिमुल मग्दा? खोजौँ है त। यहाँ र नम्बरमा छ। अब त्यसै गरी हामीसँग दिएको छ 3 नम्बरमा है त। 3 नम्बरमा के छ भने यहाँ दुईजना मान्छेहरू छन्। ओ my God, दुईजना मान्छे, सरी, यो 12:40 चाहिँ माथिको रहेछ, तलको रहेछ है, माफ गर्नु होला। 2 नम्बर चाहिँ योरी हादा होला सायद, यसले खाना पकाइरहेको छ, यसको योरी हादा, द नम्बर योरी हादा। ओके, 3 नम्बरमा, अब 3 नम्बरमा 12:40 PM छ, दिउँसोको खाना खाइरहेको छ दुईजनाले। र यसमा हामीले के गर्छौँ भने दुईजना खाना खाएपछि हामीले यो छम्सिमुल मग्दा अलरेडी देखिसक्यौँ, यसको आन्सर यो। र 4 नम्बरको छ, 4 नम्बरमा यस्तो दिएको छ, जुन 4 नम्बरमा छ यस्तो छ है। 4 नम्बरमा यो सुतिरहेको छ, सादा सुत्नु भनेको सादा, यहाँ ग नम्बर 4 नम्बर सुतिरहेछ है। र हामीसँग अर्को छ 2 इबन 2 नम्बरमा दिएको छ हामीसँग खुरिमुल फोगो फोगी छरम थेवारुल वनसङ हाँसेयो भनेको छ है। खुरिमुल भनेको चित्रलाई, फोगो भनेको हेरेर, फोगी भनेको उदाहरण, छरम भनेको जस्तै, थेवारुल भनेको संवादलाई, वनसङ हाँसे भनेको पुरा गर्नुहोस् भनेको छ है। वनसङ हादा भनेको चाहिँ पुरा गर्नु, वनसङ हाँसेयो भनेको पुरा गर्नुहोस्। इलवनमा खुरिमुल फोगो फोगी छरम थेवारुल वनसङ हाँसेयो भनेको छ। अब फोगीमा के दिएको छ त? फोगीमा यस्तो चित्र दिएको छ जुन यसले मुख धोइरहेको देखिन्छ यो चित्रले स्पष्टसँग। तल इन्क्लुडमा के दिएको छ भने हामीलाई क्लुडमा हिन्ट्समा के दिएको छ भने सित्ता भनेको दिएको छ। अब गाले भन्छ छिगुम म हेयो भन्छ, नाले भन्छ सिसयो। अहिले के गर्छ? अहिले के गर्दै हुनुहुन्छ? सिसयो, मुख धुँदैछु भन्ने अर्थ लाग्दछ। र हामीसँग इलबनमा छ, इलबनमा छ यो मान्छे दुईजना यहाँ तल टेलिभिजन हेर्दै होला सायद, तल हिन्समा पनि दिएको छ टेलिभिजन उल फोदा, टेलिभिजन हेर्नु भनेको छ। अब गाले के भन्छ भने छिगुम म हेयो, अहिले के गर्दै हुनुहुन्छ भनेर भयो। अब तपाईँले आन्सर दिनुपर्छ टेलिभिजन उल फायो। फोलाई यहाँ हामी विशेष गरी माथिको व्याकरणको हामीले व्याकरणलाई चाहिँ जुन छ मुनफप छ त्यो मुनफपलाई चाहिँ उद्देश्य चाहिँ पुरा गर्नु खोज्दैछौँ। त्यसैले टेलिभिजन नुल फादा भनेर चाहिँ फायो हुन्छ, किनभने यहाँ फोदा भन्ने चाहिँ यहाँ दा काटेर फो लास्टमा इन्डिङ ओ आयो अनि आ फायो, आयोको प्रयोग हुन्छ भनेर माथि हामी नियममा सिक्यौँ र बेसिक पार्टमा पनि सिकेका थियौँ है त। अब हामी यी वनमा जान्छौँ। 2 नम्बरमा छ एकजना मान्छे कपमा चाहिँ यसो चिया पिउँदैछ कि के हो देखिँदैछ। यहाँ तल हिन्समा दिएको छ कफी रुल मासिदा, कफी पिउनु भनेको छ है। अब हामी यसलाई चाहिँ वाक्य पुरा गर्छौँ कि गाले भन्छ छिगुम मुहेयो, अहिले के गर्दै हुनुहुन्छ भनेर भनेछ। अनि नाले भन्छ कि कफिरुल मासिदा, हामीले इङ्ग्लिस दिएको छ कफिरुल मासिदा, मासिदा चाहिँ भप स्टिम दा काटेर मासी भनेको भप स्टिम भयो। यसलाई सी लास्टमा ई आएको छ। हामी बेसिक पार्टमा पढ्यौँ कि ई आयो भने ययोको प्रयोग हुन्छ, त्यसैले हामी कफिरुल मासयो भन्ने अर्थ लाग्दछ ल। अब त्यसै गरी हामी 3 नम्बरमा जान्छौँ। अब हामी 3 नम्बरमा जान्छौँ। यहाँ यस्तो चित्र छ जहाँ हिन्ट्स दिएको छ इरादा भन्छ है, इलाहादा भन्छ वास्तवमा यो इरादा भन्ने भन्छ। र गाले भन्छ छिगुम मुहेयो, अहिले के गर्दै हुनुहुन्छ। अब हामी बेसिक पार्टलाई सम्झौँ कि इलाहादा यहाँ दा काटेर यहाँ इलाहादा भन्ने चाहिँ कोरियन भब हो। यहाँ चाहिँ दालाई काटेछ भब स्टिम इल्हा भन्ने भयो। यहाँ हा लागेपछि लास्टमा के हुन्छ हेयो भन्ने अर्थ लाग्छ। त्यसैले अब हामी के हो इलहेयो भन्ने अर्थ लाग्दछ। त्यसै गरी 4 नम्बरमा हामीसँग यस्तो चित्र छ जुन चित्र गाले भन्छ छागु छिगुम म हेयो, अहिले के गर्दै हुनुहुन्छ भनेको छ। अब उन्दोङ हादा भनेको व्यायाम गर्नु। अब नाले के भन्छ भने उन्दोङ हादाको दालाई काटेर उन्दोङ हा उन्दोङ हेयो। यस्तो सजिलो, यति सजिलो छ। यसरी तपाईँहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। र आजको पाठमा तपाईँहरूले माथिको अविहरू पाठ के अरे कण्ठ गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ अयो एयो ययो अयो एयो हेयो जुन अर्थमा लाग्छ यो व्याकरणसँग सम्बन्धितलाई यो तपाईँले म व्याकरण देखाउँछु। यहाँ हामीसँग छ व्याकरण मुन्ठप यहाँ छ हामीसँग आ ओ इल्ते आयो, अनि यहाँ ओ आ ओ गा अनिल्ते अयो, यो अयोको प्रयोग र आयोको प्रयोग, हेयोको प्रयोग अथवा ययोको प्रयोग। यहाँ ययो चाहिँ छैन है। अब हामी यहाँ माथिकोलाई चाहिँ तपाईँले यसलाई कन्भर्ट गरेर चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ र यसलाई कण्ठ पनि पार्नु पर्ने हुँदछ। आजको पाठ यति नै। भोलि हामी के पढ्नेछौँ भने, भोलि होइन अर्को भिडियो है, भोलि आज अर्को भिडियो आजै पनि म बनाउन सक्छु। आज अर्को भिडियो नेक्स्ट एपिसोडमा चाहिँ तपाईँ थेवा इ संवाद 2 बारे अध्ययन गर्नेछौँ। ओके, 감사합니다. 끝났습니다.